यो पुल 1000 वर्षमा बन्ने हो कि 2000 वर्षमा बन्ने हो कि 5000 वर्षमा बन्ने हो कि त्यहाँ लेखेर राखिदिनु पर्यो।
एउटा पुल बन्न कति समय लाग्छ? हामीले नेपालको परिवेशमा भन्ने हो भने कुनै एउटा पुल निर्माणको लागि तोकिएको समयमा काम भएन भन्ने कुरा धेरै सुन्छौँ। यो स्वाभाविक पनि हो कि नेपालको निर्माण व्यवसायीहरूले जसरी कामको जिम्मा लिन्छन् त्यो समयभित्र काम पुरा गरेर दिँदैनन्। तर एउटा पुल निर्माण हुनका लागि 11 वर्ष लाग्छ, त्यो पनि काठमाडौँ उपत्यकाभित्र, अझ काठमाडौँ उपत्यकाभित्र मात्र नभनौँ, सिंहदरबारबाट आधा किलोमिटरको दूरीमा, संसद भवनबाट केही सय मिटरको दूरीमा बनिरहेको पुल बन्न 11 वर्ष, अझ बनिसकेकै छैन, पुल भर्खर बनाउन सुरु गरिएको छ। अर्थात् पुलको ठेक्का लागेको 11 वर्षसम्म पनि पुल अलपत्र नै छ। हामी कुरा गर्दैछौँ तिनकुने पुलको। यो बागमती नदीमाथि बनिरहेको पुल हो। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो पुल बन्न थालेको 2071 सालदेखि हो, तर 2082 सालसम्म पनि यो पुल अलपत्र अवस्थामा नै छ। यो बागमती नदीमाथि एउटा पुल पहिला नै बनेर चलिरहेको छ। यसको दुवैतर्फ दुईवटा पुल एकसाथ निर्माण गर्न ठेक्का लगाइएको थियो, तर झन्डै 11 वर्षसम्म पनि यो पुल बनेन। आउनुहोस्, के भयो यो पुलमा, किन बनेन यो पुल समयमै, यो भिडियोमा हामी विस्तारमा बताउनेछौँ। तपाईँले बिजुली बजारको नेटवर्क आर्क ब्रिज अर्थात् त्यो घुमाउरो पुल देख्नु भएको होला नि। त्यो पुल जहिले निर्माणको लागि ठेक्का लागेको थियो त्यति बेलामै ठेक्का लागेको हो तिनकुनेको यो पुलको निर्माणको पनि। यो पुलको ठेक्का पाएको थियो पप्पु कन्स्ट्रक्सनले। पप्पु कन्स्ट्रक्सन तपाईँलाई पनि थाहा छ, नेता हरिनारायण रौनियारको कम्पनी हो। उनको कम्पनीले ठेक्का पाएका धेरै पुलहरू त्यो समयमा अलपत्र परेका थिए, तर यो पुलमा भने सुरुबाटै अलपत्र पर्ने गरी काम भएको होइन। सुरुमा यो पुलमा राम्रै काम भएको थियो। पप्पु कन्स्ट्रक्सनले केही ढिला गरी काम गरे पनि यो पुलको निर्माणको लागि भनेर उसले पाइल खन्ने काम र पाइल राख्ने काम गरिसकेको थियो। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो जुन ढलान स्ट्रक्चर छ, कङ्क्रिट स्ट्रक्चर छ, यो उसले उठाइसकेको थियो, तर त्यो काम गुणस्तरीय भएन भनेर सडक विभागले रोकिदियो। सडक विभागले जब काम रोक्यो त्यस पछाडि यसमा विवाद सुरु भयो। यो विवाद तुरुन्तै समाधान गरेर यो निर्माण गर्ने कि नगर्ने भन्ने बारे सडक विभागले निर्णय गर्नुपर्ने थियो, तर त्यो निर्णय गर्न नै सडक विभागलाई 2076 सालसम्म लाग्यो। 2076मा बल्ल सडक विभागले यो ठेक्का तोड्ने निर्णय गर्यो। भनेअनुसार अर्थात् तोकिएको मापदण्ड अनुसार निर्माण नगरिएको भनेर यो पुलको ठेक्का तोडिएको थियो। तर ठेक्का तोडिएपछि तुरुन्तै त्यो ठेक्काको सट्टामा अर्को ठेक्का लगाउनु पर्नेमा सडक विभागले ढिलाइ गरिरह्यो र त्यो विवाद अदालतसम्म पुग्दाखेरि पनि यो पुल निर्माणको काम बिचमै अलपत्र पर्न पुग्यो र अहिलेसम्म पनि तपाईँ देख्न सक्नुहुन्छ यो कङ्क्रिट स्ट्रक्चर त्यतिकै छ। अब भने सडक विभागले यो कङ्क्रिट स्ट्रक्चर हटाएर नयाँ कङ्क्रिट स्ट्रक्चर बनाएरै पुल निर्माणको काम अगाडि बढाउन ठेक्का लगाएको छ। करिब 21 करोड लागतमा ठेक्का लागेर काम भइरहेको पुलमा गुणस्तरीय काम नभएपछि ठेक्का तोडियो अनि त्यस पछाडि फेरि नयाँ ठेक्का लगाउन सरकारले प्रक्रिया अघि बढायो। 2079 माघमै यसमा ठेक्का लागेको थियो र यो काम 2082 माघ 10 गतेसम्म निर्माण गरिसक्ने अर्थात् यो पुलको निर्माण यति बेला भइसक्ने गरी नयाँ ठेक्का लागेको थियो, तर फेरि पनि त्यही भयो। सरकारले ठेक्का त लगायो, तर यसको डिजाइन स्वीकृत गर्नदेखि यसका विभिन्न जुन झन्झटहरू थिए, जुन प्रक्रियाहरू थिए, त्यो प्रक्रियाहरू पुरा गर्न नै सरकारले लामो समय लगायो। त्यसले गर्दा यो पुलको निर्माणको काम अघि बढ्न सकेन। अब भर्खर यो पुल निर्माण भइसक्नुपर्ने समयमा फेरि यो पुलको जुन पुरानो भागहरू थियो, जुन कङ्क्रिट स्ट्रक्चरहरू थियो, त्यसलाई निकाल्न सुरु गरिएको छ। तर यो कङ्क्रिट स्ट्रक्चर निकाल्ने काम कहिले सकिन्छ र पुल निर्माणको काम कहिले सुरु हुन्छ भन्ने अहिले पनि अन्यल छ।
अब यो पुलको निर्माण वाइपी किरातेश्वर जेबीले करिब 39 करोड रुपियाँ लागतमा सकारेको छ, अर्थात् झन्डै 40 करोड लागतमा यो पुल निर्माण हुँदैछ। तर यो पुलमा फेरि पनि प्रश्न त्यही नै छ कि यसको निर्माण कहिले सुरु हुन्छ र यसको निर्माण कहिले सम्पन्न हुन्छ, किनभने अहिलेसम्म फिल्डमा काम सुरु भएकै छैन।
मेरो विनोद थापा हजुर।
यो पुल कहिलेदेखि बन्न थाल्यो? के हो हजुर?
ए यो म यहाँ बसेको एरियामा त्यही 35-38 सालदेखि होला, त्यो बेलादेखिको उ गरे।
हजुर
यो बिचमा पप्पु कन्स्ट्रक्सन भन्नेले बनाएर लिएको भनेर भन्थे। यहाँदेखि पारीसम्म फलामको त्यो सटर फर्मा राखेर गरेको थियो, तर बिचमा फर्मा झिकेर लग्यो के लग्यो थाहा छैन। अब तपाईँहरू जस्तो मिडियाकर्मी भाइ भतिजहरूले यो बुझ्नु पर्यो कि यो पुल 1000 वर्षमा बन्ने हो कि 2000 वर्षमा बन्ने हो कि 5000 वर्षमा बन्ने हो कि त्यहाँ लेखेर राखिदिनु पर्यो। जनतालाई धोका दिनु भएन। यो ठाउँमा बसिया म 40-45 वर्ष भइसक्यो है, म अहिले 60-65 वर्ष 67 वर्ष भएँ। कुरा भन्नुभयो नि भएन। अब यो यसो गरेर सधैँ राखेर बेलुका तपाईँ आज त बिदा दिनमा त यहाँ त्यति ट्राफिक तपाईँले त्यो भेट्न सक्नुहुन्न, आज पब्लिक होलिडे भएको भएर। अरू अघि पछि तपाईँ 2 मिनट आएर हेर्नुहोस्, यहाँ त्यहाँ हिँड्दा पनि म कुर्कुच्चामा गाडीले चक्काले किचेला जस्तो गरेर पसल जानुपर्छ, दबाई किन्न जानुपर्छ हामी। त्यो भएको भएर 1 मिनट 1 सेकेन्डमा कति गाडी गुड्छ त्यो मेजरमेन्ट गरोस्। सडक विभागले गर्ने हो कि यो पुल निर्माण गर्ने आयोजना प्रमुखले गर्ने हो, कसले गर्ने हो, यो सम्बन्धित ठाउँमा तपाईँहरूले प्लिज पुर्याइदिनुहोस्। ए आज यो हाम्रो लोकलको यहाँ भोलि सरकारले गर्न सक्दैन भने किन सक्दैन, जनतालाई गर्नुपर्छ भने तपाईँहरू जस्तो मिडियाकर्मीलाई पनि हामीलाई यहाँ पुल बन्न लागेको छ, 1 रुपियाँदेखि कति हालिदिनु सक्छ हालिदिनु भने हामी पनि तयार हौँला, सक्ने जति हामीले पनि हालौँला। होइन भने राज्यले हेर्नु पर्यो नि। यो त 30-40 वर्ष 50 वर्षमा नबन्ने भने त यो त 1000 10,000 वर्षमा गयो। अब म देखिरहेको छु यो 38-35 सालदेखि यहाँ बसिरहेको छु, आज 82 साल कति 83 हुन लागिसक्यो होला, आज फागुन 82मा हुनु हामी छौँ होइन। भनेपछि अब यो कति वर्षमा बन्ने हो?
हजुर, मेरो नाम उमा हो। हजुर, यो धेरै वर्ष भइसक्यो, अब बनेको छैन अहिलेसम्म। फेरि बनाउने भनेर यो हामीहरूको पसल केही चलेको छैन।
के भयो आमा?
अब यो बाटो छेकेर हो नि त। अब त्यो त एक्सिडेन्ट भएरै गर्न लगाएको होला होइन। त्यो के भयो के अरे, त्यो चाहिँ एक्सिडेन्ट भएको चाहिँ थाहा छैन। अब मेन रोडमा एक्सिडेन्ट त यसरी नै भइहाल्छ, नहुने कुरा छैन। अब त्यो चाहिँ के भयो थाहा भएन। तर पुल बन्नलाई चाहिँ हामीलाई पनि सबैलाई पसललाई, त्यो तरकारी पसलदेखिबाट फलफुलदेखिबाट हरेकलाई अहिले एकदम आवश्यक परिरहेछ, चोट परिरहेछ, भाडा तिर्नु पनि गाह्रो परिरहेको छ। बाटो बन्द भएपछि त काम रोकिहाल्यो। अब त्यो बन्दै छ भनेको छ, कहिले बन्छ थाहा छैन।
यो त 2 वर्ष जति भयो होला। पछि पहिला त यो सुचारू भएको थियो होइन। अनि हामीलाई यहाँ जानु यो लगनखेल जान पनि नजिक पऱ्यो, थापाथली जान नजिक पऱ्यो, सातदोबाटो जान नजिक पऱ्यो, त्रिपुरेश्वर जान नजिक पऱ्यो, सबै ठाउँबाट यो सेन्टर पोइन्ट भयो होइन। यहाँबाट अब यो नै बन्द भएपछि तपाईँको घुम्न पऱ्यो, यहाँबाट जेब्रा क्रसिङ गरेर जानु पऱ्यो, गाडी पनि होइन युटर्न गर्नु पऱ्यो। जनताहरूले यो समस्या छ। अब यहाँबाट आवाजावत गर्न नजिक हुन्छ यो होइन। अब तपाईँको वैकल्पिक बाटो नै भयो तपाईँको होइन। यो मेन हाइवेबाट भन्दा जाम हुँदैन यहाँबाट गयो भने बिहान बेलुकालाई सजिलो भयो अफिस टाइममा।
देखिहाल्नु भयो, यो न ताल हो न स्विमिङ पुल हो। यो पुल बन्दा बन्दै अलपत्र परेको ठाउँमा जमेको पानी हो। यो अहिलेदेखि होइन, झन्डै झन्डै 10 वर्षदेखि यसै गरी जमिरहेको छ। एकपटक यहाँ एउटा बाइक समेत दुर्घटनामा परेको थियो, तपाईँले सुन्नुभएको थियो होला, राति स्पिड आएर यहाँ खाल्डोमा परेको थियो बाइक। यस्ता दुर्घटना यहाँ पटक पटक भएका छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ रडहरू सडकको छेउमा निकै टारिएर बसेका छन्, अर्थात् सडकमा एकदमै खतरनाक तवरले रडहरू तेर्सिएर बसेका छन्। तर यो हटाउनका लागि सरकारले बेलैमा काम पनि गरेन। अहिले जुन निर्माण कम्पनीले ठेक्का पाएको छ उसैले यसको जिम्मा पनि पाएको छ यो संरचना हटाउने। अब उसले यो हटाउन त काम सुरु गरेको छ, तर यो संरचना हटाउन त्यति सजिलो छैन, किनभने यो कङ्क्रिट स्ट्रक्चर हो र यो कङ्क्रिट स्ट्रक्चर हटाउनका लागि विशेष प्रविधि नै प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ अब बन्ने पुल कस्तो बन्छ भनेर। तपाईँले अहिले बिजुली बजारमा देख्नु भएको छ नि नेटवर्क आर्क ब्रिज, त्यही डिजाइनको पुल बन्ने हो। अब यहाँ त्यही पुल बन्छ भनेर नै यो ठेक्का लागेको थियो र त्यो पुल नबन्ने भएपछि ठेक्का तोडेर नयाँ ठेक्का लगाउँदा पनि झन्डै 4 वर्ष यसको काम सुरु भएको छैन र अब पनि त्यस्तै पुल बन्छ भनिएको छ। 85 मिटर लामो यो पुल दुवैतर्फ बन्नेछ र दुवैतर्फ फुटपाथसहित अर्थात् हिँड्नका लागि क्षेत्र समेत छुट्याएर त्यो पुल बन्नेछ। अहिले यो पुल नबन्दाखेरि कति समस्या छ तपाईँलाई पनि थाहा छ।
तिनकुने क्षेत्रमा सवारीको आवत जावत एकदमै बाक्लो छ। कोटेश्वरको जाम तिनकुनेसम्म फैलिएको हुन्छ र त्यही जामले बानेश्वर क्षेत्रलाई समेत प्रभावित गरेको हुन्छ र बानेश्वरको जाम पनि तिनकुनेको पुलसम्म पुगेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो तिनकुने क्षेत्र ट्राफिकका हिसाबले निकै अस्तव्यस्त हुन्छ र यही ट्राफिक व्यवस्थापन सजिलो होस् भनेरै यो पुलको निर्माण गरिएको थियो। 2068मा जब काठमाडौँमा सडक विस्तारको काम सुरु भएको थियो, सडक विस्तारको लागि बानेश्वर क्षेत्रको सडक नमुना बनेको थियो र त्यही नमुना सडकमा पुल भने साँगुरो भए अर्थात् बोटलनेक भए भनेर नै सरकारले नयाँ पुलहरू बनाउनका लागि योजना बनाएको थियो। योजना बनाएर लागेको ठेक्का 10 वर्ष 11 वर्षसम्म पनि अलपत्र नै रह्यो। सिंहदरबार नजिकै रह्यो। सिंहदरबारमा हिँड्नेहरू यहाँबाट दिनदिनै हिँडिरहे, तर उनीहरूले यो पुललाई हेरेनन्। हामीले धनुषा वा जनकपुरमा अथवा कमलामा अलपत्र परेको पुलको 10 वर्षको कथा भनिरहेका छौँ, तर सिंहदरबार नजिकै यस्तै गरी यही पुल अलपत्र परेको कथा कसैले भनिरहेको छैन। सरकारले पनि यो कुरा थाहा पाएर पनि नथाहा पाएको जस्तै गरिरहेको छ। तपाईँलाई के लाग्छ, यो पुल निर्माणमा सरकारले साँच्चीकै गैर जिम्मेवार हरकत गरेको हो कि होइन? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।